हेलो एन्ड नमस्ते। आज चाहिँ हामी सागरी गढी धनकुटा धरानदेखि धनकुटासम्मको यात्रामा थियौँ। फाइनली हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। यो मेरो जन्म भूमि, म जन्मिएको ठाउँ, यति बेला यहाँ आइपुगेका छौँ। प्राप्त भएको थियो त्यो सहयोग पनि हामीले केही ढिलो भए पनि ल्याइ पुऱ्याएका छौँ। माफ गर्नुहोला, अलिकति ढिलो भएको छ। र यो सहयोग सरोज चाहिँ पुरै भारी बोकेर हिँडिरहेछ। मेरो यहाँ भारी तयारी भइरहेछ। यहाँ भारी म बोकेर हिँड्छु। हामी तल पुगेपछि फेरि भिडियोलाई कन्टिन्यू गर्नेछौँ। उठ्न सकेको छैन कि? उठ्न सक्छेस्? हाँ, लो लो लो, छिटो छिटो।
माइती मरेर मैले यहाँ हेर्नु तेल पोखेर ढुट्टो गरेको छु आज मैले।
ए सिधा पनि हुँदैन कम्मर, कम्मर सिधा हुँदैन। अनि के गरेको त?
खुट्टा झिकिदिनुपर्छ।
यता खुट्टा यता।
तेल पोखेर ढुट्टो गरेको छु मैले आज।
ल
ठिकेर खै यो बनाइदिउँ, यो पनि झरेको छ, कति पनि टाँसिएको छ।
सिरक छ होइन, अनि तन्ना छ है। ल यो पक्रिनु। ल चामलको बोरा पक्रिनु सक्दैन होला, यता आउनु न। यो राख्नु त, उता राख्नु न भित्र। मेरो घरको हालत देख्न सक्नुहुन्छ। म जन्मेको घर यही हो। यो एउटा खम्बा उयो मात्र भित्ता मात्र बाँकी छ, त्यहाँ सुन्तलाको बिरुवा छ। म जन्मेको घर हो यो। यहाँनिर चाहिँ हामी पहिला बस्थ्यौँ। उतापट्टि काकाको घर छ, पल्लोपट्टि काकाको घर छ। त्यो पनि अब मान्छे नबसेर पुरै बिजोक भइसक्यो। हेलो एन्ड नमस्ते। आज चाहिँ हामी सागरी गढी धनकुटा धरानदेखि धनकुटासम्मको यात्रामा थियौँ। फाइनली हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। यो मेरो जन्म भूमि, म जन्मिएको ठाउँ, यति बेला यहाँ आइपुगेका छौँ। र अस्ति भर्खरै मात्र हो धरानबाट चाहिँ यहाँको एकजना दिलबहादुर विश्वकर्मालाई चाहिँ यो सहयोग प्राप्त भएको थियो। त्यो सहयोग पनि हामीले केही ढिलो भए पनि ल्याइ पुऱ्याएका छौँ। माफ गर्नुहोला, अलिकति ढिलो भएको छ। र यो सहयोगहरू आज हामीले यहाँ ल्याइ पुऱ्याएका छौँ। अब केही क्षणमा उहाँको घरमा पुगेर हामी उहाँलाई यो हस्तान्तरण गर्नेछौँ। यहाँ चाहिँ एक सेट ओढ्ने ओछ्याउने सिरानी तन्ना छ भने, त्यसै गरी एक बोरा चामल, त्यसै गरी यो कार्टुन छ। कार्टुनभित्र चाहिँ के के छ भन्ने कुरा अझै पनि थाहा छैन, हामीले खोलेका छैनौँ। र यसरी यो ठाउँमा धेरै धेरै नभनौँ, अस्ति भर्खरै मात्र आएको थिएँ, यसै सालमा आएको थिएँ, फेरि एकचोटि आएको छु। र आज विशेष गरी अरू काम पनि छन्, अरू कामहरूले गर्दा पनि आएको छु। र आज तपाईँहरूलाई म देखाउने छु के के कामहरू हुन्छन्, कस्तो कस्तो कामहरू गर्दैछौँ भनेर सबै कुराहरू हामी यो भ्लगमा देखाउनेछौँ। आज चाहिँ हामी सरोज र म, साथी र म आएको छौँ। कस्तो लाग्यो त मेरो गाउँ?
ठिक छ।
ठिक छ, शान्त छैन?
शान्त छ,
आनन्द छ। सुन्तला मजाले पहेँलो भइरहेछ बोटमा। अब एकछिनमा खाइसक्यो हामी चढेर खान्छौँ, खान्छौँ एकछिनमा।
केही छैन।
ल अब हामी भारी बोकेर हिँड्दैछौँ। ल भारी बोकेको देखाइदिन्छु। सरोज अलिकति भारी बोकेर जाँदा अगाडि एकछिन। सरोज चाहिँ पुरै भारी बोकेर हिँडिरहेछ। मेरो यहाँ भारी तयारी भइरहेछ। यहाँ भारी म बोकेर हिँड्छु। हामी तल पुगेपछि फेरि भिडियोलाई कन्टिन्यू गर्नेछौँ। यहाँ भारी बोकेर हिँडिरहेको छु, निकै अप्ठ्यारो बाटो छ, हल्लिरहेछ पुरै। लडिन्छ भन्ने पिर। छोड छोड छोड।
खै के हो?
यहाँ राख्ने, यहाँ हाल्दै। यहाँ छ भित्र सुतिरहेछ, उठ्न सकेको छैन कि? उठ्न सक्छेस्? हाँ, लो लो लो, छिटो छिटो, लो उठ,
जुत्ता गर्नु त मैले हेर्दैन न ए भाइ, मलाई त तेल पोखाइदिइहाल्नु।
लो लो लो, उठ उठ। यस्तो छ हालत बिजोक। यो चाहिँ यसको छोरो, यता श्रीमती। के भयो, उठ्न सकिएन?
आउनुपर्छ के बानी बिगारेको
बन्दै भाइ मैले हिँड भन्दा पनि हिँड्दैन, अनि बलैले उठाएर गर्नुपर्छ। ऊ हातले उठ्छ, के गर्नु, बिजोग छ।
ल पकडी त।
माथि पनि ऊ दिदी र दाजुलाई छोडेर गएँ बेमा, ए बेमा अरे माइती मरेर। मैले यहाँ तेल पोखेर ढुट्टो गरेको छु आज मैले।
ए सिधा पनि हुँदैन कम्मर, कम्मर सिधा हुँदैन। अनि के गरेको त? अरू चट यता खुट्टा यता ल, कम्मर सिधा
खुट्टा झिकिदिनुपर्छ। तेल पोखेर ढुट्टो गरेको छु मैले आज। बिजोगै यसो गरिदिनुपर्छ खुट्टा।
ल।
डाइपर लगाइदिएको थिएँ, त्यो पनि सरिसक्यो लुगा।
यो लुगा सरेर के गरेको यस्तो छोरी मान्छे सफा सुग्घर भन्ने छैन।
अन्त नुहाउनै मान्दैनन्, जाडोमा सक्दिनँ भन्छ।
ल खोइ लुगा हटौँ त्यहाँ बाहिर। यसो कुर्सी कहाँ छ अर्को बस्ने?
चप्पल निकाल्दै त नानी, खाट पनि चप्पल निकाल्दैन, चप्पल
को अर्जुन दाजुहरू कहाँ गए?
चप्पल निकाल। हजुर ऊ माथि दोकान जानुभएको छ।
अर्जुनहरू ए ल त्यसो भए राम्रै भएछ।
चप्पल त्यहाँ कार्टनमा गर्न अघि जुत्ता लगिदिएर कुकुरले भएछ नि गरेछ।
अँ भन्नु त। दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी धनकुटा जिल्ला सागरीगढी गाउँपालिका वडा नम्बर 2 मङदुवा भन्ने ठाउँमा छौँ। यति बेला यो होप धरानको सहकार्यमा भएको जुन सहयोग थियो त्यसलाई हस्तान्तरण गर्नको लागि यति बेला हामी आइपुगेका छौँ। यहाँ देखिरहनु भएको छ यो सामानहरू चाहिँ उहाँहरूले अस्ति नै दिनुभएको थियो, तर विभिन्न कामहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ यहाँले सम्म ल्याउन सकिएको थिएन, तर आज चाहिँ ल्याइ पुर्याइएको छ र हामी यो सामग्रीहरू चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्न गइरहेका छौँ र तपाईँहरूलाई भिडियोमा देखाइसकेका छौँ उहाँहरूको अवस्था के छ, कस्तो छ भनेर हामी प्रत्यक्ष रूपमा फेरि पनि देखाउनेछौँ। बोलाउनु बाहिर
निस्किन्छ बाहिर बिस्तारै। यसले कर्द के गर्दैछ गर्दैछ नानीले गर्दैछ।
निक्लिनु लड्नुहुन्छ अब अहिले ब्ल्याक।
बिस्तारै बिस्तारै बिस्तारै, लट्ठी समातेर लट्ठी समातेर, फेरि अहिले तनाव हुन्छ फेरि।
यहाँ चिप्लो छ अब
यहाँ लट्ठी समातेर मात्र हिँड्न सक्ने अवस्था छ।
छैन छैन, यसरी त्यो दुईवटा लट्ठी टेकेर खै यो बनाइदिउँ। यो पनि साह्रै गाह्रो छ, कति पनि कहाँ सुल्टाएको छ। अर्को चाहिँ तेल लगाइदिनु पर्थ्यो, यो सुल्केको सुल्केको भयो।
यस्तो छ अवस्था, निकै नै नाजुक अवस्था भइसकेको छ।
अघिमा चाहिँ नपर्नु है, नपर्नु
लड्छ है चिप्लेर।
अब ऊ त्यो मुढा त्यो माथि त्यसले मुढामा राखिदिनु पर्थ्यो,
अर्को लट के गर्ने, त्यहीँ बस्ने? ल मुढा, अब यहाँ फेरि चिप्लेर लड्छ, लड्छ होला यहाँ।
त्यसमा त बस्दैन त्यो। ऊ त्यो अर्कोले त्यो मुढामा त्यो राख्नु पर्थ्यो त्यहाँ। त्यहाँ चाहिँ बस्नु त गएर बिस्तारै गएर।
ल त, ल त
लट्ठी कता राख्नु छैन त लट्ठी। नानी लट्ठी कहाँ लग्यो?
हो त्यसो त, त्यही छ त लट्ठी, ऊ त्यसो त ऊ खै
ए अर्को लट्ठी नि, अर्को पनि चाहिन्छ दुइटा।
त्यो चाहिँ के हो भने त्यो लट्ठी होइन, यो हो त्यो।
ए अस्ति दान पातेको लट्ठी ल्याइदिनु, भमरको लट्ठी ल्याइदिउँला भनेको त्यत्तिकै बिर्सेर आइसक्यो।
ल ल ए सरकारी कामेर हुन्छ, जाडो भयो
जाडो ओ यहाँ मुढामा बस्नु।
अनि टोइलेट जानु पर्दैन।
तैँले त बिहानै हगाएको नि मैले, अहिले त जाँदैन।
ए यसरी कामेर त भयो नि त यार।
त्यो पानी राखिदिएर मैले बिजोकै बनाएको छु।
ल अलिकति अलिकति ल थोरै मात्र, एक पाइला आऊ। ल सर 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 छिटो सर सर। अँ ल
छोड नानी, छोड छोड। यहाँ बस्नु त, अनि अहिले उठाउनुहुन्छ।
फोटो गर्नु।
मुढामा बिकुहरू लिएर राखिदियो।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी सागरीगढी गाउँपालिका वडा नम्बर 2 दिलकुमार होइन, दिलकुमार विश्वकर्माको घरमा आइपुगेका छौँ र अस्ति भर्खरै होप धरानबाट सहकार्य गर्दै उहाँको लागि चाहिँ केही सहयोगहरू हामीले माग गरेका थियौँ।
यसले मलेछ नि यो ज्याकेट लगा न भनेको, यो ज्याकेट लगा नानी।
त्यस बमोजिम चाहिँ उहाँहरूले हामीलाई एक सेट यो डसनाहरू, डसना सिरानी, सिरक र एउटा तन्ना र चामलको बोरा र एउटा कार्टुनमा खाद्य सामग्रीहरू चाहिँ वितरण गर्नुभएको थियो। उहाँहरूले हामीलाई प्रदान गर्नुभएको थियो। तर मेरो केही व्यस्तताले गर्दाखेरि त्यो सामग्रीहरू चाहिँ यहाँसम्म ल्याउनको लागि असफल भइरहेको अवस्था थियो भने यति बेला चाहिँ हामी धनकुटा जिल्लाको सागरीगढी गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ र हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा उहाँको अवस्था देखायौँ।
लिएर न।
उहाँको अवस्था यस्तो छ र उहाँलाई गर्नुभएको सहयोग जुन छ त्यो खेर गएको छैन भन्ने पनि एउटा छ भनौँ न, एक हिसाबले त्यहाँ भनिरहँदाखेरि यहाँ देखि पनि रहनु भएको छ। हामी यो सहयोग चाहिँ उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ र यो चाहिँ हामी कसले लिने, तपाईँले लिने, यता दिने। ल, यो चाहिँ अब धरानमा चाहिँ एउटा संस्था छ कि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको। मैले उहाँको अवस्था यस्तो छ, उहाँलाई सहयोग चाहिएको छ भनेपछि उहाँहरूले सहयोग गर्नुभएको छ। यसमा चाहिँ डसना छ, सिरानी दुईवटा छ, सिरक छ होइन, अनि चन्ना छ है। ल यो पक्रिनु, ल चामलको बोरा पक्रिनु सक्दैन होला, यता आउनु न। यो राख्नु त, उता राख्नु न भित्र। अनि अर्को चाहिँ यो एक बोरा चामल, एक बोरा चामल। अनि अब यहाँ के के छ, यो चाहिँ मैले पनि खोलेको थिइनँ। अब यसमा नुन, तेल, दाल, न्युटेला के के छ सबै छ है। यी सबै कुराहरू छ यसमा। यहाँ चनाहरू रहेछ, बिहान बिहान खाने भिजाएर न्युटेलाहरू छ है, तेल छ, नुन छ, सबै थोक छ। यो सबै सामान चाहिँ उहाँहरूले दिनुभएको है। ल ल, यो चामल पनि केही भन्नु छ? अलिकति भन्नु, अलिक ठाडो,
यता अलिक ठाडो गरेर
ठाडो हुन्न।
धन्यवाद।
सहयोग गर्ने।
सहयोग गर्ने धन्यवाद।
अलिकति बोल्न पनि सकेको छैन। दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी म जन्मेको घरमा आइपुगेका छौँ। मेरो घरको हालत देख्न सक्नुहुन्छ। म जन्मेको घर यही हो। यो एउटा खम्बा उयो मात्र भित्ता मात्र बाँकी छ, त्यहाँ सुन्तलाको बिरुवा छ। म जन्मेको घर हो यो। यहाँनिर चाहिँ हामी पहिला बस्थ्यौँ। उतापट्टि काकाको घर छ, पल्लोपट्टि काकाको घर छ। त्यो पनि अब मान्छे नबसेर पुरै बिजोग भइसकेको छ। अनि काकाहरू चाहिँ ऊ त्यो माथि कता देखिँदैन, यता यता माथि, यता माथि, यता माथि, ऊ त्यो माथि अलिअलि देखिँदैछ होला, अलिअलि देखिँदैछ। ऊ त्यहाँनिर बस्दैछन् माथिको घरमा। अनि हामी चाहिँ अब धरान छौँ फाइनल्ली। अब यताबाट गएर सुन्तला टिपेर खानुपर्छ होइन। एउटा भए पनि सुन्तला त खानु पऱ्यो, चोर्नु पऱ्यो, चोर्नु त पऱ्यो एउटा सुन्तला त। अब आफ्नै गाउँमा आएर नचोरिकन त हुँदैन। सुन्तला चोरी भयो, सुन्तला चोरी भयो, आइज न। सुन्तला दह्रो फलेको छ। राइट, सुन्तला तर टिप्न सक्ने ठाउँमा चाहिँ रहेनछ यार, टिप्न सक्ने ठाउँमा चाहिँ छैन। टिप्न सक्ने ठाउँमा चाहिँ सबै मसिनो मसिनो रहेछ। यता देख्न सक्नुहुन्छ सुन्तला पुरै फलिएको छ, पुरै पहेँलो भएर होइन, पहेँलो भएर फलिएको छ। म अझै भित्र जाँदैछु ठुलो बोटमा। ठुलो बोटमा टिप्न सकिन्छ कि सकिँदैन है। यो त सानो सानो रहेछ, सानो सानो छ। सानो सानो कुरामा मैले दुईवटा चोरेँ, यहाँ दुईवटा चोर्दैछु सुन्तला। राइट, यहाँ राइट, सुन्तला चोरी भयो, सुन्तला चोरी भयो। ल आइज सर, आइज। सुन्तला यहाँ छ है। सुन्तला चोरेर खानुको मजै फाल्टै छ। यहाँ पनि रहेछ एउटा यार, यहाँ पनि एउटा रहेछ। अलिक भेट्ने ठाउँमा भएको छोड्नु हुँदैन, चोरी गरिहाल्नुपर्छ। ल खाँदै सुन्तला होइन, गुल्दै छ, यो त गुल्दै हुन्छ सुन्तला।
अमिलै होला यो।
अब म टक्क उता साथी पर छ, ओ आइज छिटो। यस रमाइलो हुन्छ गाउँघरमा होइन। यसरी सुन्तला चोरेर खान पनि पाइन्छ यी। यसरी सुन्तला चोरेर खानुको मजै फाल्टो छ होइन। उता खाँदैछ, यता साथीले खाँदैछ यहाँ मस्त। खाएर टेस्ट बताइदेऊ नि त साथी, कस्तो छ?
अघिको चाहिँ अमिलो थियो।
अघिको चाहिँ अमिलो थियो, अहिलेको चाहिँ पुरै गुलियो छ हो, गुलियो छ हो।
गुलियो रहेछ।
ल गुलियो हुन्छ क्या। ल अब हामी खानुपर्छ अलिकति। टमाटर बारीमा आइपुग्यो। टमाटर पनि यत्रो यत्रो फलेको छ है। टमाटरहरू ठुल्ठुलो फल्छ यहाँ। मुला जान्छन्, त्यस्तो मुलाको माया नगर। अनि
ल कोदालो चला।
म चाहिँ यहाँ यसरी हान्दैछु होइन कोदालो। सुन्तलामा मल धमाधम जाँदैछ हाम्रो।
गाई टिम छ, गाई टिम छ।
ल।
आसुकियो।
ल।